यो तिजमा राम्री हुन लाली पाउडर घसौली, यो तिजमा राम्री हुन लाली पाउडर घसौली, ए म जस्तो पै पाम भनेर व्रत बसौली, म जस्तो पै पाम भनेर व्रत बसौली।
हे लालीलाई गजललाई शिरबन्दी त लाइन, लालीलाई गजललाई शिरबन्दी त लाइन, जति व्रत बसे पनि जोडी पाएन। लालीलाई गजललाई शिरबन्दी त लाइन, जति वर्ष बसे पनि जोडी पाएन।
आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सारङ्गी संसारको आयोजनामा विशेष गरी अरुण विष्ट दाजुको प्रायोजनमा सञ्चालन भइरहेको यो तिजको दर खाने कार्यक्रम साथै विविध सांस्कृतिक कार्यक्रममा हामी यति बेला छौँ र हामी अत्यन्तै पारिवारिक वातावरणमा रमाइरहेका छौँ। आज हामी विशेष यसलाई एकदम सबैजना जमघट हुने र रमाइलो गर्ने माहौलकै रूपमा चाहिँ लिएका हौँ। अबको क्रममा भने हामी छोटो मिठो दोहोरीलाई पनि जोड्ने जमर्को गरिरहेका छौँ। एकैछिन हामी फेरि एउटा यो तिज विशेष दोहोरी प्रस्तुत गर्नेछौँ।
सबैजना यता दिदी बहिनी आमाहरू सबैजना हुनुहुन्छ, नाचेर साथ दिनुहोला।
Hello hello
हे
hello hello hello. आज यो हाम्रो सारङ्गी संसार परिवार, हामी सबै आफ्नै मान्छे, दिदीबहिनी दाजुभाइहरू, आमा बुवा, दिदीबहिनी, ए बुवा त हुनुहुन्न के अरे, आमाहरू चाहिँ हुनुहुन्छ, अनि दाइ भाइ दिदीबहिनीहरू हुनुहुन्छ। अब त हामी पनि नाच्ने हो बिच बिचमा भन्नुभएको छ। अब दिदीबहिनीलाई मात्रै होइन, दाजुभाइहरू सबैलाई पनि मैले यो तिजको अवसरमा ह्याप्पी तिज भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। र यहाँ दोहोरी गाउनको लागि भनेर अत्यन्तै अहिलेको चर्चित निकै मिठो शब्दको खानी अनि स्वरको धनी रबिन लामिछाने हुनुहुन्छ यहाँ।
दिदी चिसो तातो केही भन्दै गर्नु होला यतातिर।
उहाँले चाहिँ अघि नै तयार भइसक्नु भएको छ गीत गाउनु भनेर। यतातिर एकदमै ह्यान्डसम, एकदमै मिठो गीत गाउनुहुने चर्चित बालचन्द्र बराल हुनुहुन्छ, उहाँ पनि तयार भइसक्नु भएको छ। र अब सबैजना यतातिर हाम्रो दिदीबहिनीहरू निरा छन्त्याल बहिनी, अनि निरुता बहिनी, सविता बहिनी, अनि विष्णु बहिनी, भीम पौडेलजी, धेरैजना हुनुहुन्छ, अनि सबिन गुरुङ पनि हुनुहुन्छ, अनि छेउमा शीतल गुरुङ पनि हुनुहुन्छ, अनि प्रतिमा बहिनी, सबैजनालाई मैले अगाडि आउनु हुनुको लागि अनुरोध गर्दछु। किनकि अब हामी एकैजना लामो दोहोरी गाएर बस्नुभन्दा पनि एक एकवटा शब्द गाएर यो पालै पालो नाच्ने, पालै पालो गाउने, रिले दोहोरी गाएर एकैछिन हामी रमाइलो गरौँ। यो वर्ष दिनमा आउने चाड हो, फेरि यस्तो दिन आउनको लागि एक वर्ष कुर्नुपर्ने हुन्छ। त्यसैले एकदमै हामी दिलैदेखि खुलेर नाच्नेछौँ, गाउनेछौँ। यता पछाडि हाम्रो आदरणीय दाजु खड्ग गन्धर्व दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु। अगाडि आउनु होला, सँगै नाच्नेछौँ, रमाइलो गर्नेछौँ। हाम्रो वाद्यवादक दाजुभाइ कमल भाइ, कुमार लामिछाने, महेन्द्र भाइ, सबैजना दाइ भाइहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूले वाद्यवादकमा साथ दिइराख्नु भएको छ।
प्रतिमा बहिनी उहाँलाई साथ दिन हो। ए बहिनीहरू सबै हुनुहुन्छ, सबैजना नाच्नुपर्छ। अब यो अगाडि चेलीबेटीहरू नाच्नु होला, अनि चेला बेटाहरू चाहिँ बिच बिचमा नाच्नु होला। हे नाच्न। हे यो तिजमा राम्री हुन लाली पाउडर घसौली, यो तिजमा राम्री हुन लाली पाउडर घसौली, ए म जस्तो पोइ पाम भनेर व्रत बसौली,
म जस्तो पोइ पाम भनेर व्रत बसौली। यो तिजमा राम्री हुन लाली पाउडर घसौली, यो तिजमा राम्री हुन लाली पाउडर घसौली, म जस्तो पोइ पाम भनेर व्रत बसौली, म जस्तो पोइ पाम भनेर व्रत बसौली, म जस्तो पोइ पाम भनेर व्रत बसौली।
स्याबास।
हे लालीलाई गजललाई शिरबन्दी त लाइन, लालीलाई गजललाई शिरबन्दी त लाइन, जति व्रत बसे पनि जोडी पाएन। लालीलाई गजललाई शिरबन्दी त लाइन, जति वर्ष बसे पनि जोडी पाएन। जति वर्ष गजललाई शिरबन्दी त लाइन, जति वर्ष बसे पनि जोडी पाएन। शिव जस्तो जति वर्ष बसे पनि जोडी पाएन।
हे मनको कुरा राख्न पर्छ मन्दिरमा आएर, मनको कुरो राख्न पर्छ मन्दिरमा आएर, सधैँ वर्ष बस्यो होला भात खाएर, सधैँ व्रत बस्यो होला भात खाएर। मनको कुरा राख्न पर्छ मन्दिरमा आएर, मनको कुरा राख्न पर्छ मन्दिरमा आएर, सधैँ व्रत बस्यो होला भात खाएर, सधैँ व्रत बस्यो होला भात खाएर, सधैँ व्रत बस्यो होला भात खाएर।
स्याबास।
हे जता जता नाच्ने गाउने उतैतिर जाने हो, जता जता नाच्ने गाउने उतै उतै जाने हो। व्रत बस्छु बस्नलाई त तर टन्न हुने गरी दाल भात खाने हो। जता जता नाच गान्छ उतै उतै जाने हो, जता जता नाच गान्छ उतै उतै जाने हो। व्रत बस्यो तर दाल भात खाने हो, व्रत बस्यो तर दाल भात खाने हो, ए व्रत बस्यो तर दाल भात खाने हो।
हे कहाँ बुढो पाउँछौ तिमीले पुरै नियम मिचेर, खै त बिच बिचमा कता हो?
अनि भात खाने रहेछ त, अनि फलफुल खानुपर्छ।
ए कहाँ बुढो पाउँछौ तिमीले पुरै नियम मिचेर, व्रत बस्या दिनमा पनि टन्न घिचेर, व्रत बस्या दिनमा पनि टन्न घिचेर, कहाँ बुढो पाउँछौ तिमीले पुरै नियम मिचेर,
टन्न घिचेर मिचेर, कहाँ बुढा पाउँछौ तिमीले पुरै नियम मिचेर, व्रत बस्या दिनमा पनि टन्न घिचेर, व्रत बस्या दिनमा पनि टन्न घिचेर, कहाँ बुढो पाउँछौ तिमीले टन्न भने मिचेर, कहाँ बुढो पाउँछौ तिमीले पुरै नियम मिचेर, व्रत बस्या दिनमा पनि टन्न घिचेर, व्रत बस्या दिनमा पनि टन्न घिचेर, व्रत बस्या दिनमा पनि टन्न घिचेर।
ए छ विश्वास मनमा मलाई चाहेपछि पाइहाल्छ, छ विश्वास मनमा मलाई चाहेपछि पाइहाल्छ। एक छाक भात नखाएपछि ज्वरो आइहाल्छ। के हुन्छ हुन्छ, एक छाक भात नखाएपछि ज्वरो आइहाल्छ, ए एक छाक भात नखाएपछि ज्वरो आइहाल्छ। थाहा छ मलाई चाहेपछि जस्तो पाइहाल्छ, छ विश्वास चाहेपछि जति पनि पाइहाल्छ। एक छाक भात नखाएपछि ज्वरो आइहाल्छ, मलाई एक छाक भात नखाएपछि ज्वरो आइहाल्छ, ए एक छाक भात नखाएपछि ज्वरो आइहाल्छ। व्यथा त्यस्तो पऱ्यो के।
हे यस्तै बानी हुँदो रहेछ लामा गुरुङ मगर, यस्तै चल्ती हो कि क्या हो लामा गुरुङ मगर, ए भात पाराले पोइ पाउनी त कुरो नगर, भात पाराले पोइ पाउनी त कुरो नगर, यस्तै हुँदा रहेछन् क्या हो गुरुङ लामा मगर, यस्तै हुने रहेछन् क्या हो गुरुङ लामा मगर, भात माराले पोइ पाउनी त कुरो नगर, भात माराले पोइ पाउनी त कुरो नगर, यस्तै हुने रहेछन् क्या हो गुरुङ लामा मगर, यस्तै हुने रहेछन् क्या हो गुरुङ लामा मगर, भात माराले पोइ पाउनी त कुरै नगर, भात माराले पोइ पाउनी त कुरै नगर, भात माराले पोइ पाउनी त कुरै नगर।
हे मनको इच्छा नपुराइ त म यतिकै मर्दिन, मनको इच्छा नपुराइ त म यतिकै मर्दिन, शिव जस्तै श्रीमान पाउँछु चिन्ता गर्दिन, ए शिव जस्तै श्रीमान पाउँछु चिन्ता गर्दिन, शिव जस्तै श्रीमान पाउँछु चिन्ता गर्दिन, मनको इच्छा नपुराइ त म यसरी मर्दिन, मनको इच्छा नपुराइ त म यतिकै मर्दिन, शिव जस्तै श्रीमान पाउँछु चिन्ता गर्दिन, शिव जस्तै श्रीमान पाउँछु चिन्ता गर्दिन, शिव जस्तै श्रीमान पाउँछु चिन्ता गर्दिन।
ए हो र,
हे यो चाहिँ यथार्थ हो है, फेरि अन्यथा नलिनुहोला। हे तिजमा भोकै व्रत बस शिवलिङ्ग पुजेर, ए तिजमा भोकै व्रत बस शिवलिङ्ग पुजेर, अबदेखि त्यस्तै गर कुरा बुझेर,
अबदेखि गर कुरा बुझेर, तिजमा व्रत बस शिवलिङ्ग पुजेर, तिजमा भोकै व्रत बस शिवलिङ्ग पुजेर, अबदेखि त्यस्तै गर कुरा बुझेर, अबदेखि त्यस्तै गर कुरो बुझेर, तिजमा भोकै व्रत बस शिवलिङ्ग पुजेर, तिजमा भोकै व्रत बस शिवलिङ्ग पुजेर, अबदेखि त्यस्तै गर कुरा बुझेर, अबदेखि त्यस्तै गर कुरो बुझेर, अबदेखि त्यस्तै गर कुरो बुझेर।
हे बल्ल बुझे जप्नु पर्यो शिवजीको नाम पनि, बल्ल बुझे पुज्न पर्यो शिवजीको नाम पनि, पूजा गर्न भोलि जान्छु कता जाम पनि, पूजा गर्न भोलि जान्छु कता जाम पनि, पूजा गर्न भोलि जान्छु कता जाम पनि, बल्ल कुरा बुझे मैले दिन्छु नाम पनि, बल्ल कुरा बुझे मैले दिन्छु नाम पनि, भोलि जान्छु पूजा गर्न कता जाम पनि, भोलि जान्छु पूजा गर्न कता जाम पनि, भोलि जान्छु पूजा गर्न कता जाम पनि।
हे मिना लामा फैले मनको कुरो जानेर, ए मिना लामा पहिले मनको कुरो जानेर, रबिन अनि बालचन्द्रमा आऊ है छानेर, रबिन अनि बालचन्द्रमा आऊ है छानेर, मिना लामा पहिले मनको कुरो जानेर, मिना लामा पहिले मनको कुरो जानेर, रबिन अनि बालचन्द्रमा आऊ है छानेर, रबिन अनि बालचन्द्रमा आऊ है छानेर, रबिन अनि बालचन्द्रमा आऊ है छानेर।
स्याबास।
हे शिवजीकै भरमा म त कस्तो वर दिने हो, शिवजीकै भरमा म त कस्तो वर दिने हो, जस्तो दिन्छ उस्तै दुई हात थापिलिने हो, जस्तो दिन्छ उस्तै दुई हात थापिलिने हो, जस्तो दिन्छ उस्तै दुई हात थापिलिने हो, शिवजीकै भरमा त कस्तो वर दिने हो, शिवजीकै भरमा त कस्तो वर दिने हो, जस्तो दिन्छ उस्तै दुई हात थापिलिने हो, जस्तो दिन्छ उस्तै दुई हात थापिलिने हो, जस्तो दिन्छ उस्तै दुई हात थापिलिने हो।
हे नजिक नजिक सरिरा छु आफ्नै मान्छे ठानेर, नजिक नजिक सरिरा छु आफ्नै मान्छे ठानेर, मलाई पूजा गरे हुन्छ शिव मानेर, मलाई पूजा गरे हुन्छ शिव मानेर, नजिक नजिक शरीर
हो र,
छु आफ्नै मान्छे ठानेर, नजिक नजिक शरीर छु आफ्नै मान्छे ठानेर, मलाई पूजा गरे हुन्छ शिव ठानेर, मलाई पूजा गरे हुन्छ शिव ठानेर, नजिक नजिक शरीर छु आफ्नै मान्छे ठानेर, नजिक नजिक शरीर छु आफ्नै मान्छे ठानेर, मलाई पूजा गरे हुन्छ शिव ठानेर, मलाई पूजा गरे हुन्छ शिव ठानेर, मलाई पूजा गरे हुन्छ शिव ठानेर।
एहे कस्तो कस्तो कुरा गरे जताततै फैलाउँछ, कस्तो कस्तो कुरा गरे जताततै फैलाउँछ, यो रबिन त शिवजी नै होइन झैलाउँछ, यो रबिन त शिवजी नै होइन झैलाउँछ। कस्तो कस्तो कुरा गरे चारैतिर फैलाउँछ, कस्तो कस्तो कुरा गरे चारैतिर फैलाउँछ, यो रबिन त शिवजी नै होइन झैलाउँछ, यो रबिन त शिवजी नै होइन झैलाउँछ, यो रबिन त शिवजी नै होइन झैलाउँछ।
ए तिमीले त्यसो भन्दाखेरि कम्ता मनहरू होइन, तिमीले त्यसो भन्दाखेरि कम्ता मनहरू होइन, बाहिर हेर्दा कथा हुन्छ शिव हो होइन। तिमीले त्यसो भन्दाखेरि कम्ता मनहरू होइन, तिमीले त्यसो भन्दाखेरि कम्ता मनहरू होइन, यसो हेर्दा कथा हुन्छ शिव हो होइन, यसो हेर्दा कथा हुन्छ शिव हो होइन, बाहिर हेर्दा कथा हुन्छ शिव हो होइन। मन हेर्नु पर्यो नि त।
एहे एकान्तमा बसिएर माया पिरिम बेर्दा त, एकान्तमा बसिएर माया पिरिम बेर्दा त, त्यस्तै त्यस्तै लाउँछ मलाई यसो हेर्दा त, त्यस्तै त्यस्तै लाउँछ मलाई यसो हेर्दा त, एकान्तमा बसिएर माया पिरिम बेर्दा त, एकान्तमा बसिएर माया पिरिम गर्दा त, त्यस्तै त्यस्तै लाउँछ मलाई यसो हेर्दा त, त्यस्तै त्यस्तै लाउँछ मलाई यसो हेर्दा त, यसो हेर्दा त।
मिनासँग माया बस्छ यसपालिको तिजमा, ए पट्याउनलाई लाछु मैले यसपालिको तिजमा, किन बोल्नु पर्यो होला बिच बिचमा, किन बोल्नु पर्यो होला बिच बिचमा।
साँच्चै?
मिना पट्याउनलाई लाछु यसपालिको तिजमा, पट्याउनलाई लाछु
लागेको मैले यसपालिको तिजमा, किन बोल्न पर्यो होला बिच बिचमा, किन बोल्न पर्यो होला बिच बिचमा, ए पट्याउनलाई लागेको मिना यसपालिको तिजमा, पट्याउनलाई लागेको मिना यसपालिको तिजमा, किन बोल्न पर्यो होला बिच बिचमा, किन बोल्न पर्यो होला बिच बिचमा, किन बोल्न पर्यो होला बिच बिचमा।
एहे केटी मात्रै धेरै हुन्छन् आउने जाने तिजमा, केटी मात्रै धेरै हुन्छन् आउने जाने तिजमा, केटा मात्रै कति बोल्ने बिच बिचमा, केटा मात्रै कति बोल्ने बिच बिचमा, केटी मात्रै धेरै हुन्छन् आउने जाने तिजमा, केटा मात्रै धेरै हुन्छन् आउने जाने तिजमा, केटा मात्रै कति बोल्ने बिच बिचमा, केटा मात्रै कति बोल्ने बिच बिचमा, केटा मात्रै कति बोल्ने बिच बिचमा।
हे पुरुषको नि तिज हो नि दर्खाएर अगाइन्छ, दर चाहिँ आइपुग्यो यहाँ चाहिँ।
हो
पुरुषको नि तिज हो नि दर्खाएर अगाइन्छ, उस्तै परे हामीले पनि सारी लगाइन्छ,
उस्तै परे हामीले पनि सारी लगाइन्छ,
केटाको नि तिज हो नि दर्खाएर
अगाइन्छ, केटाको नि तिज हो नि दर्खाएर अगाइन्छ, पर्यो भने हामीले पनि सारी लगाइन्छ, पर्यो भने हामीले पनि सारी लगाइन्छ, ए केटाको नि तिज हो नि दर्खाएर अगाइन्छ, केटाको नि तिज हो नि दर्खाएर अगाइन्छ, पर्यो भने हामीले पनि सारी लगाइन्छ, पर्यो भने हामीले पनि सारी लगाइन्छ, पर्यो भने हामीले पनि सारी लगाइन्छ।
एहे जे जे सुकै गरे हिँड कतै कुरा फैलाउन, त्यही भएर त भने मैले शिव झैलाउन, त्यही भएर भने मैले गरिएन कतै कुरा फैलाउन, त्यही भएर त भने मैले शिव झैलाउन, त्यही भएर त भने मैले शिव झैलाउन,
त्यही भएर त भने कि शिव झैलाउन।
हे रबिन केटा होस् कि केटी तिमीलाई के को पिर छ, रबिन केटा होस् कि केटी तिमीलाई के को पिर छ, तिम्रो भेना हेर साली यतातिर छ, तिम्रो भेना हेर साली यतातिर छ, तिम्रो भेना हेर साली यतातिर छ, तिम्रो भेना हेर के को पिर छ, रबिन केटा होस् कि केटी तिमीलाई के को पिर छ, तिम्रो भेना हेर साली यतातिर छ, तिम्रो भेना हेर साली यतातिर छ।
ए केटाहरू तिजको दिन घुम्न बाहिर जाने हो, केटाहरू तिजको दिन घुम्न बाहिर जाने हो, केटीले त खुट्टा धोर पानी खाने हो, केटीले त खुट्टा धोर पानी खाने हो। केटाहरू तिजको दिन घुम्न बाहिर जाने हो, केटाहरू तिजको दिन घुम्न बाहिर जाने हो, केटीले त खुट्टा धोर पानी खाने हो, केटीले त खुट्टा धोर पानी खाने हो, केटीले त खुट्टा धोर पानी खाने हो।
हे खुट्टा धोएर पानी खानुपर्छ छोरी मान्छेले भन्नुभएको छ है उहाँले। हे तातो पानी उमालेर आउँछु खुट्टा धुनलाई, तातो पानी उमालेर आउँछु खुट्टा धुनलाई, आत्था पोल्यो भनेर पाउन रुनलाई, आत्था पोल्यो भनेर पाउन रुनलाई, तातो पानी उमालेर आउँछु खुट्टा धुनलाई, तातो पानी उमालेर आउँछु खुट्टा धुनलाई, आत्था पोल्यो भनेर पाउन रुनलाई, आत्था पोल्यो भनेर पाउन रुनलाई, आत्था पोल्यो भनेर पाउन रुनलाई। चिसो लाग्छ भनेर के?
हे हल्का हल्का जाडो थियो तातो तातो पानी भो, काइदे भने होइन त। हल्का हल्का जाडो थियो तातो तातो पानी भो, अलि अलि भएको मैल सबै जाने भो, अलि अलि भएको मैल सबै जाने भो। हल्का हल्का चिसो थियो जाने पानी भो, अलि अलि भएको मैल सबै जाने भो, अलि अलि भएको मैल सबै जाने भो, अलि अलि भएको मैल सबै जाने भो। स्याबास।
खुट्टा मात्रै धुनुपर्ने हो कि हात पनि धुनुपर्ने हो?
होइन नुहाइदिएको हजुर।
हे पुरै शरीर नुहाइदिन्छु खुट्टा मात्रै के धुने, उमालेको पानीले। पुरै शरीर नुहाइदिन्छु खुट्टा मात्रै के धुने, व्रत बस्ने दिनमा हुन्छ जे हुने, व्रत बस्ने दिनमा हुन्छ जे हुने, व्रत बस्ने दिनमा हुन्छ जे हुने, पुरै शरीर नुहाइदिन्छु खुट्टा मात्रै के धुने, पुरै शरीर नुहाइदिन्छु खुट्टा मात्रै के धुने, व्रत बस्ने दिनमा हुन्छ जे हुने, व्रत बस्ने दिनमा हुन्छ जे हुने, व्रत बस्ने दिनमा हुन्छ जे हुने।
हामी पनि नाच्नुपर्छ बिच।
Thank you.
हे चेलीबेटी मात्रै नाच्छन् जहिले पनि तिजमा,
आहा
ए चेलीबेटी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। चेलीबेटी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। चेलीबेटी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। स्याबास।
हे जापानबाट बहिनी आई मागी मलाई वाटर। अब दुर्गेश थापा स्टाइलले जाऊँ न। हे जापानबाट बहिनी आई मागी मलाई वाटर, नबुझेर दिए मैले काँचो कटर, नबुझेर दिए मैले काँचो कटर, नबुझेर दिए मैले काँचो कटर।
नबुझेर मैले काँचो कटरा,
जापानबाट बहिनी आई मागी मलाई वाटर, जापानबाट बहिनी आई मागी मलाई वाटर, नबुझेर दिए मैले काँचो कटारा, नबुझेर दिए मैले काँचो कटारा, नबुझेर दिए मैले काँचो कटारा।
हे गाउँका चेली बेटी सबै तिजमा आउने कुरो छ, गाउँका चेली बेटी सबै तिजमा आउने कुरो छ, त्यही भएर दर पकाउन आजै सुरु छ, त्यही भएर दर पकाउन आजै सुरु छ। गाउँका चेली बेटी सबै तिजमा आउने कुरो छ, गाउँका चेली बेटी सबै तिजमा आउने कुरो छ, त्यही भएर दर पकाउन आजै सुरु छ, त्यही भएर दर पकाउन आजै सुरु छ, त्यही भएर दर पकाउन आजै सुरु छ।
हे त्यही हो, त्यही हो भन्नु लाग्यो त्यही हो। हे हाम्री दिदी सँगै आउने भान्जा भान्जी साथमा, दिदी बहिनी सँगसँगै भान्जा भान्जी साथमा, बिनाजुले पठाएको घडी हातमा, बिनाजुले पठाएको घडी हातमा, बिनाजुले पठाएको घडी हातमा, दिदी बहिनी सँगै आउने भान्जा भान्जी साथमा, दिदी बहिनी सँगै आउने भान्जा भान्जी साथमा, बिनाजुले पठाएको घडी हातमा, बिनाजुले पठाएको घडी हातमा, बिनाजुले पठाएको घडी हातमा।
सकियो बाँसुरी बजाउ त, क्यार्ने हो नाच्ने अझै। धेरै धेरै धन्यवाद है। यो रमाइलो दोहोरी बिल्कुल पारिवारिक वातावरणभित्र केही कतै गल्ती भए भए माफी चाहन्छु है। मिना दिदीसँग दोहोरी गाउँदा एकदमै अलि अप्ठ्यारो रहेछ हामीले सोचे भन्दा भएकामा दोहोरी गाउन। फेरि हामी एक दिन मिना दिदी र मैले सारङ्गी संसारमा दोहोरी गाउने कुरा भएको छ। सबैलाई एकदमै ह्याप्पी तिज, रमाइलो गर्नुहोस्। तिज, यहाँको तिज, यसपालिको तिज एकदमै के भन्छ अविस्मरणीय बनोस्। केटाहरू बिच्चा बिच्चामा नाच्नु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो अत्यन्तै चर्चित लोकदोहोरी गायक रबिन लामिछाने अनि चर्चित एवं लोकप्रिय गायिका मिना लामा बीचको यो घम्साघम्सी दोहोरी, त्यसमा बिच बिचमा हाम्रो चाहिँ चर्चित लोकदोहोरी गायक बालचन्द्र बराल अनि त्यसै गरी लोकदोहोरी गायिका निरुता विश्वकर्मा, यहाँहरूले एकदमै यो निकै रमाइलो दोहोरी प्रस्तुत गरिदिनु भयो, छमछमी नचाउनु भयो, साँच्चीकै तिजलाई तिज जस्तै बनाइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले उद्घोष गरिरहेका छौँ, हामी पारिवारिक बसाइमा छौँ, हामीमा कुनै त्यस्तो औपचारिकता केही पनि छैन। यो एकदमै रमाइलो गर्ने एउटा वातावरण मात्र हामीले क्रिएट गरेका हौँ। अझै पनि यहाँहरूसँग आफूमा चाहिँ गाउने रहर छ, नाच्ने रहर छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो स्टेज हामी सबैको हो, यो सारङ्गी संसारको हो, सारङ्गी संसार हजुर हामी सबैको हो। यही अनुरोध गर्दै अब केही समय भने हाम्रो चाहिँ अब दर खाने कार्यक्रम सुरु हुन गइरहेको छ। सबैजनाले चाहिँ यतातिर गएर मजाले चाहिँ आज टन्न रमाइलो गर्दै दर खानुहुनेछ। अब भने हाम्रो एकदमै सुन्दर नृत्याङ्गना सुरक्षा सुन्दासको हामी उत्कृष्ट यो प्रस्तुति हेर्न गइरहेका छौँ। एकैछिनको लागि म पनि बिदा चाहन्छु। हस्त, नमस्ते।
साह्रो खप्क्यो भने म अर्को।